भाषा कहिले पुरानो हुँदैन, संस्कृति कहिले पुरानो हुँदैन, नायक महानायक कहिले पुरानो हुँदैन। त्यसैले म यो भन्न चाहन्छु,
सङ्गीतकार पनि भन्देऊ न।
सङ्गीतकार पुरानो हुन्छ?
हुँदैन, हुँदैन।
ला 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 ला, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो।
बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
योभन्दा अगाडि पनि मैले एउटा चलचित्र उहाँसँग गरेको थिएँ, तर यस अहिले चाहिँ नि उहाँले आफ्नो सम्पूर्ण लगाउनु भएको छ, आफ्नो यसमा लेखन पनि उहाँले नै गर्नुभएको छ र निर्देशन गर्नुभएको छ र असाध्यै मेहनतका साथ चाहिँ चलचित्र निर्माण गर्नुभएको छ, हृदयदेखि चलचित्र निर्माण गर्नुभएको छ।
अघि त्यो भिडियो हेर्दाखेरि पनि म कस्तो भित्रबाटै इमोसनल भइरहेको थिएँ, कस्तो खुसी लाग्यो कि मुभीको गीत चाहिँ म यो प्रिमियरमा पनि फर्स्ट टाइम नै आएको होला सायद मैले गाएको गीतमा चाहिँ, र जे होस् धेरै नै खुसी लागेको छ। Thank you so much फेरि पनि।
त्यसमाथि आज नरेश भट्टराई थपिनु भएको छ। त्यसै गरी अर्को एउटा भट्टराईकै फन्दामा फस्नु छ, रुचाइदिनु हुनेछ। हामीले असाध्यै मेहनत गरेर यो चलचित्र बनाएका छौँ, दर्शकहरूको सामुन्ने चाहिँ नि पस्किने जमर्को गरेको छौँ। यही जेठ 9 गते यसका सम्पूर्ण निर्माता टिम, अब निर्माताहरू बिना त चलचित्र अधुरो नै हुन्छ, त्यस कारण उहाँहरूको अहम भूमिका त छँदैछ।
फिल्म जेठको 9 मा रिलिज हुन गइरहेको छ, यसरी नै हामीलाई सपोर्ट गरिदिनु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
धमाकेदार हुन्छ नै। दाइ आशीर्वाद पनि दिनु राजलाई। ल दाइ उभिनु भनेकै आशीर्वाद हो। अब कलाकारको कुरा गरौँ फेरि। सनिसा भट्टराई, अहिलेकी लोकप्रिय नायिका, प्रिय नायिका, सुन्दरी नायिका, प्रतिभावान नायिका सनिसा, सुन्दरी नायिका, प्रतिभावान नायिका, अत्यन्त चर्चित नायिका नीति शाह, दुई नायिका सँगै उभ्यौँ। त्यसपछि अर्को कलाकार प्रशान्त ताम्राकार जो हुनुहुन्छ अगाडि आउनुहोला प्लिज। आशा पौडेल।
त्यति नै खुसी लाग्यो। अब एउटा अन्तरालपछि गरेको चलचित्र नरसिंहको पहिलो झलक आज हामीले देख्ने मौका पाएका छौँ। मेरो लागि पनि यो पहिलोचोटि हो, यहीँ बसेर तपाईँहरूको पहिलोचोटि यो गीत हेर्दैछु। आशा गर्छु यहाँहरू सबैले मन पराइदिनु भयो होला। आशा गर्छु दर्शकहरूले यसलाई राम्रो होला। र विशेष यसका सङ्गीतकार शम्भुजित बास्कोटाजीलाई त धन्यवाद मैले दिनै पर्छ र खुसी पनि लागेको छ, किनकि मेरो पहिलो चलचित्र युगदेखि युगमा सङ्गीत उहाँले नै भरिदिनु भएको थियो र त्यो असाध्यै रुचाइएको थियो। र आज एउटा पछि फेरि एउटा चलचित्र गर्दैछु र त्यो चलचित्रमा पनि सौभाग्यवश उहाँले नै सङ्गीत दिनुभएको छ। मेरो लागि सौभाग्य पनि हो र एक हिसाबले लक्की चार्म पनि हो। त्यस कारण शम्भुजित बास्कोटाजी धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँको नेपाली चलचित्रको कन्ट्रिब्युसनको लागि पनि धन्यवाद छ। र सम्पूर्ण टिमलाई, अब निर्देशक दिवाकर भट्टराईजीलाई त अब उहाँसँग सहकार्य सुरुदेखि नै भयो। स्क्रिप्टमा हामी धेरै महिनौ बस्यौँ, महिनौ बसेर अनि उहाँ र मेरो चाहिँ नि अब सहकार्यमा चाहिँ चलचित्र गर्ने निदो पनि भयो। उहाँले असाध्यै मेहनत गर्नुभएको छ यो चलचित्रमा। योभन्दा अगाडि पनि मैले एउटा चलचित्र उहाँसँग गरेको थिएँ, तर यस अहिले चाहिँ नि उहाँले आफ्नो सम्पूर्ण लगाउनु भएको छ, आफ्नो यसमा लेखन पनि उहाँले नै गर्नुभएको छ र निर्देशन गर्नुभएको छ र असाध्यै मेहनतका साथ चाहिँ चलचित्र निर्माण गर्नुभएको छ, हृदयदेखि चलचित्र निर्माण गर्नुभएको छ। र जुन सृजना हृदयदेखि बनाइन्छ त्यो चाहिँ नि मलाई लाग्छ कि हेर्ने दर्शक हृदयलाई नै गएर छुन्छ होला जस्तो लाग्छ मलाई। र राजजी उहाँ नयाँ भए पनि तपाईँले देखिहाल्नुको डान्स, त्यो जुन उहाँले उफ्री उफ्री तलमाथि गर्नुभयो त्यो डान्स मैले सम्पूर्ण आफ्नो 35 वर्षको करियरमा चाहिँ तलमाथि गर्ने डान्स गर्न कहिले पनि सकिनँ। म त्यही हेर्दै थिएँ उहाँ उठ बस उस बट जुन उहाँले गर्नुभयो त्यो मैले चाहिँ आजको घडीसम्म पनि गरेको छैन। तपाईँले गरेर थाहा पाएको भए मैले पनि प्रयास गर्थेँ।
मलाई थाहा भएन। र अन्यहरू पनि नायिका हुनुहुन्छ यहाँ, नीति शाहजीसँग चाहिँ नि मैले स्क्रिन सेयर गरेको छु, उषा खड्कीजी हुनुहुन्छ, सनिसा भट्टराईजी यहाँ हुनुहुन्छ। भट्टराई नै भट्टराईको चाहिँ नि बहार छ यहाँ, त्यसमाथि आज नरेश भट्टराई थपिनु भएको छ। त्यसै गरी अर्को एउटा भट्टराईकै फन्दामा फस्नु छ। अत्यन्तै नै खुसी लाग्यो। म आशा गर्छु कि दर्शकले चाहिँ यो सम्पूर्ण नरसिंह चलचित्रलाई नै एकदमै रुचाइदिनु हुनेछ। हामीले असाध्यै मेहनत गरेर यो चलचित्र बनाएका छौँ, दर्शकहरूको सामुन्ने चाहिँ नि पस्किने जमर्को गरेको छौँ। यही जेठ 9 गते यसका सम्पूर्ण निर्माता टिम, अब निर्माताहरू बिना त चलचित्र अधुरो नै हुन्छ, त्यस कारण उहाँहरूको अहम भूमिका त छँदैछ। त्यस कारण उहाँहरू सबै धन्यवाद। आशा गर्छु कि उहाँहरूलाई चाहिँ यो चलचित्रले राम्रो प्रतिफल दिनेछ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। धन्यवाद। टु आउने बेलासम्म म अझ जवान भइसकेका हुन्छु।
धेरै धेरै धन्यवाद दाइलाई, अझ सफलताको शुभकामना। खुसी दादा अझ
एकदमै धेरै खुसी लागेको छ मलाई चाहिँ आज यस्तो लिजेन्ड लिजेन्ड कलाकारहरूसँग, हाम्रो शम्भुजित बास्कोटा सर अनि महानायक राजेश हमाल, उहाँहरूसँग जोडिन पाउँदा र यो टिमसँग जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। सानैदेखि सुन्दै सुन्दै गीत गाउँदै त्यही गीत सुनेर अब ठुलो भएको होइन, त्यही गीतमा आवाज दिन पाउँदा एकदमै धेरै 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 खुसी लागेको छ। यसको लागि चाहिँ शम्भुजित बास्कोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिवाकर दादालाई पनि thank you so much. अनि तपाईँहरूलाई कस्तो लाग्यो मलाई त थाहा छैन, तर जे होस् राम्रो लाग्यो कि लागेन? Thank you so much, एकदमै धेरै खुसी लागेको छ मलाई। एकदम अघि त्यो भिडियो हेर्दाखेरि पनि म कस्तो भित्रबाटै इमोसनल भइरहेको थिएँ, कस्तो खुसी लाग्यो कि मुभीको गीत चाहिँ म यो प्रिमियरमा पनि फर्स्ट टाइम नै आएको होला सायद मैले गाएको गीतमा चाहिँ, र जे होस् धेरै नै खुसी लागेको छ। Thank you so much फेरि पनि। र यही जेठ 9 गते नरसिंह मुभी आउँदैछ, सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। Thank you so much, thank you.
रचनाले गुनगुनाउने है अब।
होइन पहिला शम्भुजित सरले गाउनुहुन्छ, होइन पहिला केटी केटी।
र अब यो हप्ता त नयाँ सालमै छ, सबैलाई नयाँ सालको शुभकामना। सम्पूर्ण मिडिया साथीहरू, पत्रकार साथीहरू, नेपाली चलचित्रलाई माया गर्ने सबैमा शुभकामना। र यो गीतको पहिलाको टिम जुन चलचित्र दैव संजोगमा थियो, त्यो गीतलाई गाउने र नाच्ने अभिनय गर्ने त्यो सबैलाई पनि शुभकामना दिन चाहन्छु। र विशेषतः मलाई गाह्रै थियो, म यो रिमेकमा सकेसम्म थिएन। दिवाकरजीले मलाई पनि भन्नुभयो र मैले सोधेँ को को छ त यसमा लक्ष्मी भन्दाखेरि अभिन्न एउटा मेरो मित्र महानायक राजेश हमाल यसमा जोडेको भनेपछि, किन राजेशसँग मेरा धेरै सहकार्य, धेरै गीतहरूमा राजेशले अभिनय गरेका छ। राजेशकै सायद उसको अभिनयका कारणले त्यो गीतहरू सुपरहिट पनि भएका छन्। हुनसक्छ गीत पनि राम्रै थियो होला र सबै कुरा भएर मिलेर गएको थियो। र आज यहाँ एउटा नव प्रतिभाहरू सबैले राम्रो अभिनय गर्नुभयो। र रचनाले डेफिनेटली एउटा अहिलेको जेनेरेसनको बल्दो गायिका, उनले अति राम्रोसँग यस गीतलाई गाएकी छिन्। र यसको एरेन्जमेन्टहरू सौर्यजित बास्कोटा, दीक्षित पौडेलले गरेका छन् र चन्द्र चौधरी राम्रो मिक्सिङ पनि भयो। र पहिलेका सबै एरेन्जरहरूलाई, पहिलेको एरेन्जर मनोहर सुनारलाई पनि मनोहर सुनारलाई सम्झन चाहन्छु। र राजभाइको राम्रो अभिनय थियो। र विशेष त एउटा पर्सनालिटीले केही कुरा छाप राख्छ, ट्रेडमार्कले छाप राख्छ, त मैले एउटा याद गर्छु गीतमा। गीत अब कतिको मैले राम्रो गाउन सकेँ, गाउन सकिनँ, त्यो त अब मेरा श्रोताहरूले र दर्शकहरूले भन्नुहुनेछ, हामीले गर्न सक्यौँ। तर जहिले पनि गीत एउटा पर्दामा आउँदाखेरि अब कोरियोग्राफर अब उसले कविराज एउटा राम्रैसँग छाप राखेको कोरियोग्राफर उहाँ हुनुहुन्छ र उहाँले चाहिँ नि राम्रो गर्ने कोसिस पनि गर्नुभएको छ, राम्रो पनि भएको छ। तर एउटा ट्रेडमार्क जुन राज हमाल आएर एक लाइन त्यहाँ उभिँदाखेरि पनि यो ट्रेडमार्क गीतलाई दिएको छ महानायकले। त्यो किनभने जहिले हामीले कुरा के गर्नुपर्छ भने सधैँ त्यो हाम्रा अरू छिमेकी मुलुकमा पनि गाना रिमेक भइरहेका छन्, आइरहेका छन्, सबै आएको छन् र प्रस्तुत भइ नै रहेको छ। नेपालमा पनि यो ट्रेन्ड सुरु हुन थालेको छ, किनभने यो टिकटकमा र अरू भाइरलहरूमा गाना टिकटकमा आइरहेका छन्, यो गीतहरू धेरै गाइरहेका हुन्छन्। अब फेरि पुनः फिल्ममा आउँदाखेरि डेफिनेटली न्यू जेनेरेसनले यो गीतलाई फेरि, किन मेलोडी चाहिँ मेलोडी, अब फेरि सङ्गीत कहिले पुरानो हुँदैन, देश कहिले पुरानो हुँदैन, भाषा कहिले पुरानो हुँदैन, संस्कृति कहिले पुरानो हुँदैन, नायक महानायक कहिले पुरानो हुँदैन। त्यसैले म यो भन्न चाहन्छु,
सङ्गीतकार पनि भन्देऊ न।
सङ्गीतकार पुरानो हुन्छ
हुँदैन, हुँदैन।
के अरे? ला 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 ला, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो।
बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमी बस्नु, अनि माया छेउमी बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि बस्नु, अनि माया छेउमै बस्नु। Thank you so much.
तपाईँहरू सबै आइदिनु भएको छ। मेन त अब हाम्रो अलमोस्ट सकि नै सक्यो, दाइले भनिसक्नुभयो, दाइकै भाइ हो, म पहिले भनिरहनु परेन। शम्भुजित दाइलाई एकदम मनदेखि आभार छ, किन मलाई विश्वास गर्नुभयो, हामीलाई विश्वास गर्नुभयो। म चाहिँ आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले सायदै शम्भुजित दाई चाहिँ नेपालको होइन कि म्युजिकको बुक हो। तपाईँले हेर्नुहुन्छ उहाँको हिस्ट्री। मैले लगभग 8 घन्टामा एयरपोर्टमा बसेर, हङकङ एयरपोर्टमा बसेर उहाँको गीतहरू सुन्ने मौका पाएको थिएँ। मैले सुनेको थिएँ कन्टिन्युसली। मैले एउटा आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले गर्दाखेरि चाहिँ सायदै एक शताब्दीमा हामीले एकजना यस्तो सङ्गीतकार पाउँछौँ, त्यो हो Shambhujit Baskota. Thank you so much.
सर्वप्रथम त सबैजनालाई दर्शन भन्न चाहन्छु। सबैजना उपस्थित भइदिनु भयो, thank you so much. अनि यो आज हजुरहरूलाई गीत कस्तो लाग्यो? यो हजुरहरूको यो राम्रो भन्नु नै हाम्रो लागि राम्रो हुनु हो जस्तो लाग्छ मलाई। अब म काम त भिडियोमा देखिहाल्यो, अब फिल्म जेठको 9 गते देखिहाल्छ, मैले केही बोल्नै पर्दैन।
मेरो पहिलो चलचित्र, पहिलो गीत रिलिज, एकदमै एक्साइटेड छु म। र त्यो एक्साइटमेन्टमा 2 घन्टा त जाममै परेँ। 11:30मै निस्केको मान्छे झन् छिटो पुग्छु भनेर आत्तिएर हो के हो खै, गाडी चलाउँदा चलाउँदै के हो के हो, 2 घन्टा लागिहाल्यो मलाई लोकन्थलीदेखि यहाँ आउन। सो एकदमै एक्साइटेड छु म। मैले गीत हेरिसकेँ, हजुरहरूसँग बसेर चाहिँ हेर्न पाइनँ। र मेरो पहिलो काम, पहिलो चलचित्र कोसिस मैले गरेको छु र मलाई चलचित्रको यात्रामा अहिलेको यो समयमा डोर्याइदिने मैले कल्पना पनि गरेको थिइनँ कि मैले यो जीवनमा फिल्म पनि गर्छु भनेर, तर यहाँ कन्भिन्स गरेर मलाई म काम गर्न सक्छु चलचित्रमा पनि भनेर मलाई विश्वास दिलाउनु भएकोमा मेरो प्यारो भाइ दिवाकर भट्टराईलाई धेरै धेरै धन्यवाद। र मेरा दर्शकहरू हजुरहरूले पनि मेरो कामलाई राम्रो नराम्रो भनिदिनुहुन्छ जेठ 9 गते भन्ने आशा पनि छ। Thank you so much यहाँहरू सब।
हजुर सबजनाले हाम्रो जेठको 9 गतेको फिल्म हेरिदिनुहोस् होला।
Thank you छोरी, कति मिठो बोलेको, कति राम्रो पनि नाचेको। खोइ ताली बजाइदिउँ न नानुलाई ल।
नयाँ वर्षको शुभकामना र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। गीत पक्कै आशा गर्छु गीत हजुरहरूलाई मन पर्यो होला र हामीहरूले हाम्रो फिल्म जेठको 9 मा रिलिज हुन गइरहेको छ। यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you.
सर्वप्रथम त हजुरहरूले आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनको लागि यहाँ आउनुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र गीत अब हजुरहरूलाई कस्तो लाग्यो? Thank you. र यसरी नै जसरी गीत राम्रो लाग्यो त्यसरी नै हाम्रो जेठ 9 गते आउने चलचित्रलाई पनि माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। त्यही नै हो।
फर्स्ट अफ अल सबैजनालाई दर्शन। Thank you all for coming and happy new year.
अब सबैजनाले अब गीत हेरिसक्नुभयो होला। अब जेठ 9 गते आउने हाम्रो मुभी झन् राम्रो हुनेवाला छ भनेर हजुरहरूको सपोर्टले पनि दिनुहोला। So thank you all and I hope you enjoyed the song and I will see you on the premiere.
उपस्थित सम्पूर्णमा नमस्कार। अब टाइम कम छ भन्दै हुनुहुन्छ श्रीधर सरले, थोरै बोलौँ। धन्यवाद दिन चाहे नरसिंहा टिममा जोडिने सम्पूर्ण व्यक्तित्वहरूमा र मलाई माया गर्ने, विश्वास गर्ने, धन मन वचन सबैले यसबाट साथ दिने मेरा आदरणीय दाईहरू नरेन्द्र महर्जन दाई, दिपक शर्मा ढकाल दाई, भाउजू ध्रुव नेउपाने दाई अनि हाम्रो डाइरेक्टर साहब दिवाकर भट्टराई विशेष गरी मलाई एकदमै विश्वास गरेर माया पनि गरेर यो नायकको रूपमा काम गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्ने व्यक्ति। अब गर्न सके सकिनँ तपाईँहरूले हेर्नुभयो होला। कस्तो लाग्यो गाना? अलि साउन्ड राम्रो आयो हुन्थ्यो। हस्, thank you. अब जेठ 9 गते हेरौँला। सबैलाई धन्यवाद उपस्थितिको लागि। र म एउटा सौभाग्य ठानेछु, आफूलाई भाग्यमानी ठानेको छु। देशले, राष्ट्रले, सबै दर्शकहरूले सम्मान गरेका महानायक हाम्रा आदरणीय दाई राजेश दाईसँग जोडिन पाएको छु। सबैसँग जोडिँदा एकदमै खुसी छु, धेरै खुसी दाईसँग जोडिन पाएको छु। र धेरै अगाडि सर्वोत्कृष्ट सुपरहिट भएका गाना आच्छा लेकिन लन्डनमा खेल्न पाउँदा नि एकदमै म खुसी छु। र देशको धरोहर मेरो छेउमा दुईजना उभिनु भएको छ, म उहाँहरूसँग एकदम आशीर्वाद लिन चाहन्छु। म एकदम आफूलाई भाग्यमानी ठानेको छु यसको लागि। सधैँभरि साथ दिनुहोला। धन्यवाद।
राजलाई अझ बढी सफलता मिलोस् र।
यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णमा नमस्कार। गीत अब पहिलेदेखि नै एकदमै हिट गीत, अब फेरि अहिले हाम्रो डिरेक्टर साहब दिवाकरजीले यसमा कोरियोग्राफी गर्नु पऱ्यो भनेपछि एकचोटि म 10 चोटि सोचेँ कसरी गर्ने के गर्ने भनेर। जस अब हामीले सरसल्लाहमै सकभर एकदमै राम्रो गर्ने कोसिसमा छौँ। अब यो हजुरहरूले देखिहाल्नु भएको छ, मेरो अरू गीतलाई जस्तै यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। सबैभन्दा नचाउन राम्रो र सजिलो हाम्रो सानो बहिनीलाई भयो मलाई है, एकदमै राम्रो नाच्नु भएको छ। मैले जे स्टेप दियो पर्फेक्ट उहाँले हान्नु भएको छ, त्यसको लागि धन्यवाद। र सबैले राम्रै नाचिदिनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद। र प्रोड्युसर साहब र स्पेसल दिवाकर भट्टराईजीलाई, उहाँले जहाँ गए पनि मलाई बिर्सिन सक्नुहुन्न। कवि तिमी कहाँ छौ, जसरी हुन्छ मेरो काम गरिदिनु पऱ्यो भनेर किचकिच गरी गरिकन पनि मलाई ल्याएर गराउनुहुन्छ। त्यस।